हरे कृष्ण। हामी राधारमणजीलाई धेरै सम्झने गर्छौँ। राधारमण मेरो राधारमण भन्ने गर्छौँ। राधारमणजीको मुस्कानै त्यस्तो छ। हेर्नुहोस् त, अहिले पनि उहाँको विग्रहमा घरि मुस्कुराएको देख्नुहुन्छ भने घरि उहाँले मुख छोप्नुहुन्छ र दाँतहरू लुकाउनुहुन्छ। एउटा मात्र विग्रह जसको चाहिँ पनि आउने गर्छन् है, उहाँ हुनुहुन्छ राधारमणजी, मेरो एकदमै प्यारो इष्टदेव। हामी सबैलाई एकदमै मनपर्छ राधारमणजी। अहिले पनि वृन्दावनमा विभिन्न लीलाहरू गर्नुहुन्छ। सबै ठाकुरजीहरूले मुगलको आक्रमणमा वृन्दावन छोडेर अन्यत्र चाहिँ लग्नु भएको थियो भने राधारमणजी हुनुहुन्छ जो वृन्दावनमै अहिलेसम्म अवस्थित हुनुहुन्छ र उहाँले कहिले पनि छोड्नु भएन। अनि यस्ता ठाकुरजीको चाहिँ यस धरधाममा प्रकट गराउन सक्ने को हुनुहुन्छ त? आज हामी कुरा गर्दैछौँ गोपाल भट्ट गोस्वामीजीको। गोपाल भट्ट गोस्वामी, हामीले ठाकुरहरूको बयान गर्नुपर्छ, हामीले वैष्णवहरूको चरण पर्नुपर्छ, वैष्णवहरूकै हामीले गुणगान गाउनुपर्छ। आज गोपाल भट्ट गोस्वामीको एपिरियन्स डे रहेको छ, त्यसैले आउनुहोस् आज गोपाल भट्ट गोस्वामीको बारेमा केही जानकारी लिने कोसिस गरौँ। गोपाल भट्ट गोस्वामी को हुनुहुन्छ त? आउनुहोस् आज उहाँको बारेमा जान्ने कोसिस गरौँ, जसले राधारमणजीलाई यस धरतीमा प्रकट हुनको लागि बाध्य बनाउनु भएको थियो। गोपाल भट्ट गोस्वामीको आविर्भाव सन् 1503 मा श्री रङ्ग क्षेत्रको कावेरी नदीको निकट स्थित बेलगुडी ग्राममा श्री वेङ्कट भट्टजीको घरमा भएको थियो। जब चैतन्य महाप्रभु दक्षिण यात्रा गर्दै श्री रङ्गनाथ भगवानको दर्शनका लागि रङ्गक्षेत्र जानुभयो, त्यहाँ उहाँ वेङ्कट भट्टकोमा उपस्थित हुनुभयो र उहाँकै घरमा प्रसादको लागि निमन्त्रणा पाउनुभयो। त्यस समय महाप्रभुले पुरा चतुर्मास श्री गोपाल भट्ट गोस्वामीजीको घरमै बिताउनुभयो। तब गोपाल भट्टको आयु 11 वर्षको थियो। गोपाल भट्ट गोस्वामीले महाप्रभुको हर प्रकारले सेवा गर्नुभयो र गोपालले महाप्रभुको अत्यन्तै स्नेह गर्नुभयो। उहाँलाई जब महाप्रभु जाने बेला भयो, उहाँले चाहिँ वृन्दावन जाने आज्ञा दिनुभएको थियो उहाँलाई, तर उहाँले त्यतिखेर होइन, उहाँका मातापिता पनि वैष्णव हुनुहुन्थ्यो। त्यसैले जब मातापिताले शरीर छोड्नुहुन्छ तब तिमीले वृन्दावन आउनु भनेर चैतन्य महाप्रभुलाई आदेश दिनुभएको थियो र मातापिताको मृत्यु पश्चात नै उहाँले वृन्दावन आएर गोपाल भट्ट गोस्वामी श्री रूप सनातनजीको साथमा रहन थाल्नुभयो। एकपटक गोपाल भट्ट गोस्वामी आफ्नो प्रचार यात्राको समय जब गण्डकीमा स्नान गरिरहनु भएको थियो नेपालमा है, र दामोदर कुण्ड, त्यही समयमा सूर्यलाई अर्घ दिँदै जब अञ्जुलीमा जल लिनुभयो तब एक अद्वितीय शालिग्राम शिला श्री गोपाल भट्ट गोस्वामीको अञ्जुलीमा आउनुभयो। जब दोस्रो पटक अञ्जुली लिनुभयो, एक एक गरेर 12 शालिग्राम आउनुभयो। तब उहाँ उहाँहरूलाई लिएर वृन्दावन धाम आउनुभयो र यमुना तटको केसी घाटमा भजन कुटी बनाएर श्रद्धापूर्वक शिलाको सेवन गर्न थाल्नुभयो गोपाल भट्ट गोस्वामीले। एकपटक वृन्दावन यात्रा गर्दै गर्दा एउटा सेठले वृन्दावन स्थित समस्त श्री विग्रहको लागि अनेक प्रकारको बहुमूल्य वस्त्र आभूषण आदि भेट दिनुभयो। श्री गोपाल भट्ट गोस्वामी वस्त्र आभूषणलाई शालिग्रामजीलाई कसरी धारण गराउनु? शालिग्रामजीको त कुनै पनि रूप आकार थिएन। श्री गोस्वामीको हृदयमा भाव प्रकट भयो, यदि मेरो आराध्यको पनि अन्य विग्रह सर हात खुट्टा हस्त पद सबै भएको भए विविध प्रकारले सजाउने थिए र विविध पोसाकहरू लगाइदिने थिए भनेर उहाँले आफ्नो भाव प्रकट गर्नुभयो। भगवान त हो, भक्तको भावले कति छिटो आकर्षण हुनुहुन्छ। र जब गोपाल भट्ट गोस्वामीको हृदयमा यस्तो भाव प्रकट भयो, त्यसपछि उहाँले चाहिँ भगवानलाई झुला झुलाउने सपना देख्नुभयो। यो विचार गर्दै गर्दै गोस्वामीजी पुरा रात रुँदै रुँदै सुत्नुभएको थियो कि मेरो भगवानको पनि मलाई चरण कमल हस्त दर्शन सबै होस् भनेर। जब बिहान उठ्नुभयो तब आश्चर्यको ठेगानै थिएन। जब उहाँले देख्नुभयो कि शालिग्रामजी त्रिभङ्ग ललित त्रिभुज मुरलीधर श्याम सुन्दर विराजमान हुनुहुन्थ्यो। गोपाल भट्ट गोस्वामीले भावविभोर भएर वस्त्र अलङ्कार आदि सम्पूर्ण कुराहरू उहाँलाई चाहिँ धारण गराइदिनु भएको थियो। यसरी उहाँले चाहिँ जुन हुन्छ गोपाल भट्ट गोस्वामीले राधारमणजीको चाहिँ दर्शन पाउनुभएको थियो र उहाँले भावविभोर भएर वस्त्र अलङ्कार विभूषित गराएर आराध्यको श्रृङ्गार गर्नुभएको थियो।
श्री सनातन आदि गुरुजनलाई बोलाउनुभयो र राधारमणजीको प्राकट्य महोत्सव श्रद्धापूर्वक आयोजित भयो। यही श्री राधारमणजीको विग्रह आज पनि श्री राधारमण मन्दिरमा गोस्वामी समाजद्वारा सेवित हुनुहुन्छ राधारमणजी। र उहाँको साथमा गोपाल भट्टजीद्वारा सेवित अन्य शालिग्राम शिला पनि मन्दिरमा स्थापित हुनुहुन्छ भने राधारमणजीको छेउमै गोपाल भट्ट गोस्वामीको समाधि स्थल पनि छ, जहाँ हरेक दिन भव्य श्रृङ्गार र सेवा हुन्छ। राधारमणजीका श्री विग्रह श्री द्वादश अङ्गुलको छ र उहाँ चाहिँ दर्शन एकदमै मनोहारी छ। श्री राधारमण विग्रह श्री मुखारविन्द गोविन्द देवको समान छ, वक्षस्थल श्री गोपीनाथजीको समान छ, चरणकमल मदन मोहनजीको समान छ। उहाँको दर्शनले तिनै विग्रहको दर्शन फल एकसाथ प्राप्त हुने विश्वास छ। श्री राधारमणजीको मन्दिर गौडीय वैष्णव सम्प्रदायको सुप्रसिद्ध मन्दिरमा एक हो। श्री राधारमणजी वास्तविक विग्रहमा एक हुनुहुन्छ। जब पनि तपाईँ वृन्दावन जानुहुन्छ उहाँको सेवा र दर्शन गर्न सक्नुहुन्छ। अरू सबै जयपुर अथवा अरू अरूतिर जानुभएको छ भने राधारमणजीले वृन्दावन छोड्नु भएको छैन। र गोपाल भट्ट गोस्वामीको समाधि पनि त्यहीँ छ। समाधि उहाँ जो गोपाल भट्ट गोस्वामी हुनुहुन्छ उहाँले नै यस धराधाममा आउन बाध्य पार्नुभएको थियो भगवान्लाई है। सनातन गोस्वामीको आदेशमा श्री गोपाल भट्ट गोस्वामीले रघुहरि भक्ति विलास रचना गर्नुभएको थियो भने 1578को श्रावण कृष्ण पञ्चमीमा गोपाल भट्ट गोस्वामीले नित्यलीला प्रविष्ट गर्नुभयो। श्री राधारमणजीको प्राकट्य स्थलको पार्श्वमा उहाँको समाधिको दर्शन अहिले पनि गर्न सक्नुहुन्छ। र आज उहाँै गोपाल भट्ट गोस्वामीलाई हामी सम्झिन चाहन्छौँ, जसको गुरु प्रबोधानन्द सरस्वती हुनुहुन्थ्यो र वृन्दावनको गोस्वामीहरूमा एक उच्च गोस्वामी, छ गोस्वामीमा एक गोस्वामी गोपाल भट्ट गोस्वामीलाई आजको दिन धेरै धेरै स्मरण गर्न सक्छौँ। हरे कृष्ण।